भोलि जेठको 10 गते नेपाली चलचित्र क्षेत्रको सबैभन्दा ठुलो भिडन्तको दिन रहनेछ। एकतर्फ अनमोल केसी एक्लै उभिएका छन् भने अर्कोतर्फ पुजार सार्कीमा आर्यन सिग्देल, पल शाह र प्रदीप खड्का रहेका छन्। यानि तीनजना मिलेर अनमोल केसीलाई एक्लै पछार्नका लागि तयार भएर बसेका छन् भने अनमोल केसी पनि एक्लै तीनजनासँग भिड्नका लागि रेडी भएर बसेका छन्। यो भिडन्तमा कसले जित्ला त, कसले बाजी मार्ला त, यी दुईवटै चलचित्रलाई हलवालाहरूले कति कति सो दिएका छन्, चलचित्रको एडभान्स बुकिङको अवस्था कस्तो छ, भोलि रिलिजको पहिलो दिनमा कति कमाइ गर्न सक्लान् यी दुईवटै चलचित्रले, बक्स अफिसमा कसले आगो बाल्न सक्ला, यी सम्पूर्ण कुराहरूको चर्चा गर्नेछौँ। कृपया भिडियोमा अन्तिमसम्म रहिरहनुहोला, भिडियोलाई लाइक गरी च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनुहोला। सबैभन्दा पहिले चर्चा गरौँ चलचित्र फर्की फर्कीको बारेमा। फर्की फर्कीको एडभान्स बुकिङ पनि खुलिसकेको छ र एडभान्स बुकिङको अवस्थालाई हेर्ने हो भने चलचित्रले बक्स अफिसमा सुनामी ल्याउने सङ्केत देखिएको छ। चलचित्रलाई नेपालकै सबैभन्दा ठुलो मल्टिप्लेक्स चेन क्युएफएक्सले पनि देशभरका आउटलेटमा 61 सोज उपलब्ध गराएको छ। INI one cinemas, big movies, CD cinemas लगायतले पनि फिल्मलाई एकदमै उत्साहजनक सोच दिएका छन्। यानि यी सबै कुरालाई मध्यनजर गर्ने हो भने चलचित्रले सुनामी ल्याउने सङ्केत देखिएको छ। त्यसैमाथि पनि निश्चल बस्नेतले पनि चलचित्र हेरेर आइसकेपछि एकदमै राम्रो छ भनेर प्रतिक्रिया दिएका छन्। र अब चलचित्र फर्की फर्कीले पैसा कहाँ राख्ने त, लगभग 10-15वटा ठुलो बोरा तयार गरेर राख्नुपर्छ पैसा जम्मा गर्नका लागि, किन भन्दा सुनामी चाहिँ ठुलो आउने देखिएको छ। रोहित अधिकारी फिल्म्सको प्रस्तुति रहेको फर्की फर्कीमा अनमोल केसी, जसिता गुरुङ, रवि काफ्ले, समृद्धि अर्याल लगायतका थुप्रै कलाकारहरूको अभिनय रहेको छ। फिल्मलाई सुयोग गुरुङले लेखन एवं निर्देशन गरेका हुन्। फिल्म छड्के 2 बक्स अफिसमा नराम्रोसँग पछारिएपछि अनमोल केसीले भनेका थिए कि अब म चान्चुन फिल्ममा अभिनय गर्दिन, जस्तो तस्तो फिल्म खेल्दिन, दर्शकहरूले कुन चाहिँ फिल्मलाई मन पराउँछन् त भनेर धेरै अध्ययन गरेर बुझेर मात्रै फिल्ममा अभिनय गर्छु भनेर। र त्यति बेला उनले जुन चोट पाए, जुन धोका पाए, त्यो धोकाबाट उनले धेरै कुरा सिकेका छन्। त्यसैले पनि चलचित्र फर्की फर्की चान्चुन छैन है भनेर अनुमान लगाउन चाहिँ सकिन्छ। हुन त जेठको 10 गते अनमोल केसीको फिल्म फर्की फर्की मात्रै होइन, पुजार सार्की पनि रिलिज हुँदैछ। यानि पुजार सार्कीमा तीनवटा धमाकेदार कलाकार रहेका छन्, आर्यन सिग्देल, पल शाह र प्रदीप खड्का। र चलचित्र पुजार सार्कीको एडभान्स बुकिङको अवस्था पनि एकदमै बवाल देखिएको छ। चलचित्र पुजार सार्कीलाई नेपालकै सबैभन्दा ठुलो चेन क्युएफएक्सले 58 सोज दिएको छ। INI one cinemas, big movies, CD cinemas लगायतले पनि चलचित्रलाई एकदमै बवाल सोच दिइरहेको छ। यानि चलचित्रले धमाका मचाउने देखिएको छ। दिनेश राउतको निर्देशन रहेको फिल्म पुजार सार्कीमा आर्यन सिग्देल, प्रदीप खड्का, पल शाह, अञ्जना बराइली, परीक्षा लिम्बू लगायतका थुप्रै कलाकारहरूको अभिनय रहेको छ। विकास सुवेदीको लेखन रहेको यो फिल्मको निर्माता सुभाष भूषाल रहेका छन्। यति बेला चलचित्र फर्की फर्की अनि पुजार सार्कीको दुईवटै चलचित्रको एडभान्स बुकिङको अवस्था एकदमै बराबर मात्रामा रहेको छ। चलचित्रलाई हलहरूले पनि उत्साहजनक सो दिएका छन्। अब कसले बाजी मार्ला त भनेर यहाँ एकदमै चर्चाको विषय बनेको छ। हुन त कुनै पनि चलचित्रको ट्रेलर हेरेर यो चलचित्र यस्तै छ भनेर अनुमान लगाउन सकिन्न। जस्तै बाहिरको अवस्था हेरेर भित्र त्यो भित्र के छ त भनेर हामीले सबै कुरा पत्ता लगाउन त सकिन्न। तर पनि पुजार सार्की र फर्की फर्कीको दुईवटै चलचित्रको ट्रेलरलाई हामीले युट्युबमा हेर्ने हो भने चलचित्र फर्की फर्कीको ट्रेलरले एकदमै धमाका मचाइरहेको छ। चलचित्र फर्की फर्कीको ट्रेलर चाहिँ लगभग 33 लाख भन्दा बढी दर्शकहरूले हेरेका छन् भने चलचित्र पुजार सार्कीको ट्रेलरलाई चाहिँ 18 लाख भन्दा माथि दर्शकहरूले हेरेका छन्। त्यसैले गर्दा पनि भन्न सकिन्छ कि अनमोल केसीको कमब्याक हुन्छ भन्ने सबैलाई थाहा थियो, तर यति बवाल कमब्याक होला भनेर कसैले पनि अनुमान लगाउन सकेको थिएन। यदि साँच्चैकै चलचित्र फर्की फर्की बवाल छ भने चलचित्रले बक्स अफिसमा एक प्रकारको सुनामी नै लिएर आउने सङ्केत देखिएको छ। हुन त चलचित्र पुजार सार्कीको ट्रेलरमा अलिकति भ्युज कम आएको छ भन्दैमा त्यसलाई कमजोर सोच्नु पनि एकदमै गलत हो। चलचित्रको एडभान्स बुकिङको अवस्था एकदमै जबरजस्त तरिकाले गइरहेको छ। चलचित्रमा तीनवटा ठुला ठुला स्टारहरू रहेका छन्, आर्यन सिग्देल, प्रदीप खड्का र पल शाह। यी तीनजनाले दर्शकहरू आफूतिर तान्ने क्षमता भएका कलाकारहरू हुन्। त्यसैले पनि चलचित्र पुजार सार्कीले पनि बक्स अफिसमा सुनामी ल्याउने सङ्केत देखिएको छ। तर पनि यी दुईवटै चलचित्रले जुन डेटको 10 गते रिलिज डेट चुज गरे नि, यो चाहिँ अलिकति गलत हो कि जस्तो लाग्छ। यी दुईवटै चलचित्रहरू फरक फरक डेटमा रिलिज भएको भए यी दुईवटै चलचित्रलाई फाइदा हुने थियो, तर यी दुईवटै चलचित्रहरू भिडन्तमा उत्रिएपछि अब घाटा कसलाई हुन्छ त? चलचित्र फर्की फर्कीलाई पनि हुन्छ, पुजार सार्कीलाई पनि हुन्छ। एउटा कुरा त के हो भन्दा सबैभन्दा पहिला रिलिज डेट फिक्स गर्ने भनेको फर्की फर्कीले हो। जेठको 10 गते फर्की फर्की रिलिज हुँदैछ है भनेर अनमोल केसीले भनेका थिए। त्यसपछि जेठको 10 गते फिल्म दानवी पनि रिलिज हुँदैछ है भनेर पूजा शर्माले घोषणा गरेकी थिए। र फेरि केही समयपछि पुजार सार्की पनि जेठको 10 गते नै रिलिज हुने भयो भनेर डेट फिक्स भयो। अब तीन तीनवटा चलचित्र प्रतिस्पर्धा गर्न भिडाउन चाहिँ उचित हुँदैन भनेर पूजा शर्माले आफ्नो चलचित्रको डेट चाहिँ चेन्ज गरिन्, यानि असारको 7 गते रिलिज डेट फिक्स गरिन्। त्यसैले पनि अब जेठको 10 गते फर्की फर्की र पुजार सार्कीको भिडन्त हुने भएको छ, यानि भोलिको दिन नेपाली चलचित्र क्षेत्रको सबैभन्दा ठुलो भिडन्तको दिन पनि हुने भएको छ। आखिर यो भिडन्त किन त भनेर अनमोल केसीलाई बारम्बार प्रश्न सोध्ने गरिन्छ विभिन्न अन्तर्वार्तामा। उनले भन्छन् उनीमाथि एउटा ठुलो षड्यन्त्र भएको हो, उनलाई नेपाली चलचित्र क्षेत्रमा सकाउने ठुलो खेल भएको छ। जे होस् अनमोल केसीसँग भिड्न जान चाहिँ हुँदैन थियो पुजार सार्कीका टिमहरू, तर भिड्न गइहाले। अब जो जिता वही सिकन्दर, जो हारा वही बन्दर, जित्नेको हाँसो हार्नेको चाहिँ रुवाई हुनेछ। यदि फर्की फर्की र पुजार सार्कीको भिडन्तमा कथम कथापि अनमोल केसीको हार भयो भने पनि यसमा खासै गुनासो हुँदैन, किन भन्दा उनीहरू तीनजना थिए, तीनजनाले एकजनालाई हराए, यसलाई चाहिँ खासै ठुलो रूपमा लिन सकिँदैन। तर अनमोल केसीले पुजार सार्कीमा तीनटा कलाकारलाई लडाए भने यो चाहिँ ठुलो हुनेछ, यानि तीनटा यति ठुला ठुला कलाकारलाई लडाउनु भनेको अब अनमोल केसी चान्चुन छैन है भनेर उनको गुमिसकेको सबै जति पनि ऊ छ नि त्यो आउनेछ, फेरि उनी पहिलाको भन्दा पनि बलियो भएर निस्किनेछन्। अब मलाई त यस्तो लागेको छ कि प्रदीप खड्का, पल शाह र आर्यन सिग्देलले अरिङ्गालको गोलोमा हात हालेका छन्, उनीहरूलाई अलिकति भारी चाहिँ पर्छ। अब जोरी पनि खोज्न जानु, फेरि बक्स अफिसमा हारेर आयो भने त त्यहाँभन्दा लाजमर्दो विषय केही पनि हुनेवाला छैन। त्यसैले पनि पुजार सार्कीले अनमोल केसीको फिल्म फर्की फर्कीसँग जुझ्न भन्दा अगाडि हजार पटक सोच्नु पर्ने थियो। र आखिर जुधेर घाटा कसलाई हुन्छ त? अनमोल केसीलाई हुन्छ कि हामीलाई हुन्छ अथवा दर्शकहरूलाई घाटा हुन्छ? यी सबै कुराहरूको क्यालकुलेसन गरेर मात्रै भिड्न गएको भए हुने थियो। यी दुईवटै चलचित्रहरू फरक फरक डेटमा रिलिज भएको भए बवाल हुने थियो, दुईवटै चलचित्रले एकदमै राम्रो कमाउने थिए। तर प्रतिस्पर्धाको मैदानमा उत्रिएपछि हार र जित त अवश्य नै हुन्छ। अब कसको जित हुन्छ, कसको हार हुन्छ, कसले बाजी मार्ला, को चाहिँ जङ्गलको राजा हो, को चाहिँ बाघ हो, को चाहिँ स्याल हो, यी सबै कुराहरू भोलिको दिनमा हामीले थाहा पाउनेछौँ। र एउटा कुरा त के बुझौँ भन्दा चलचित्रमा कलाकार राम्रो हुँदैमा त्यो चलचित्र चल्छ भन्ने चाहिँ सोच्नु हुँदैन है। चलचित्रमा अनमोल केसी छन् भन्दैमा त्यो चलचित्रले बवाल नै गर्छ भनेर भन्न चाहिँ सकिन्न र चलचित्रमा तीनवटा स्टार छन् भन्दैमा त्यो चलचित्र बवालै होला भनेर पनि भन्न सकिन्न। यदि त्यस्तो हुँदो हो त बोक्सीको घरले किन बवाल मचाउँथ्यो त बक्स अफिसमा? बोक्सीको घरमा को थियो त? नायिका के के अधिकारी मात्रै थिइन्, उनको चलचित्र 2 दिन पनि हलमा टिक्दैन भनेर सबैले अन्दाज गरेका थिए। तर चलचित्रले 10 करोड भन्दा माथि कमाएर नेपाली चलचित्र क्षेत्रमा नै हङ्गामा मचाउन सफल भयो। त्यसैले पनि चलचित्रको कन्टेन्टमा कतिको दम छ त्यसले नै धमाका मचाउने हो, चाहे त्यो फर्की फर्की होस् चाहे पुजार सार्की होस्। र तपाईँहरू चाहिँ भोलिको दिन कुन चाहिँ चलचित्र हेर्नुहुन्छ, फर्की फर्की हेर्नुहुन्छ अथवा पुजार सार्की हेर्नुहुन्छ? कमेन्ट बक्समा गएर प्रतिक्रिया दिन नबिर्सिनु होला र भिडियो मन पऱ्यो भने भिडियोलाई लाइक गरी हाम्रो च्यानललाई सब्सक्राइब गर्न पनि नबिर्सिनु होला। आजलाई भिडियो यति नै भयो। अब फेरि अर्को नयाँ धमाका भिडियोको साथमा उपस्थित हुने नै छौँ। तबसम्मका लागि नमस्ते, बाई,